के थियो सर? केही थिएन।
ए मटका पनि।
ए मटका बाहिर कोटिङ गर्नुहुन्छ होइन?
आइसक्रिमको कोटिङ गर्नु पर्यो सर।
अब यो चक्लेट कोटिङ
सहयोग त फ्यान्सबाट सुरु भयो।
सुरुबाटै फ्यान्सबाटै सुरु भयो।
हजुर, म बिहानदेखि 7, 8, 9, 10 बजी रातसम्म काम गर्छु। विदेशमा गएपछि अब उताको मान्छेको टोर्चर अर्को हुन्छ, त्यहाँ घाम पनि धेरै हुन्छ। आफ्नो घरमा आफ्नो मनले काम गर्ने, आफ्नो खुसीले काम गर्ने, केही टेन्सन छैन। घर परिवार सबैको साथमा छु। 8-10 जनालाई बाहिरको मान्छेलाई पनि काम दिएछु, कहिले पनि छोड्न सक्दैन यो। मलाई धेरै खुसी छ। हामीहरूको यता गाउँमा समस्या के थियो, पहिला दुध बेच्ने समस्या थियो। सरहरू यता कार्यक्रम आयो नि, त्यही हामी सबैको माग त्यही माग भयो सबैमा जान्नलाई। हामीले दुध व्यवस्था पनि हो। दुध व्यवस्था गरेपछि त दहीहरू सबै बनाउन सामान मेसिनहरू पुरा पायो। त्यसको लागि अहिले सबैको समस्या दूर भयो, दुध बेच्ने समस्या गयो।
ए दुध बेच्ने समस्या, उहाँहरूको समस्या तपाईँहरूले हेर्नुभयो।
सर
अब तपाईँहरूलाई चाहिँ दुध त तपाईँले किन्नुभयो, विभिन्न अब भेराइटीहरू प्रडक्टहरू बनाउनु भएको छ। अब त्यो बिक्री गर्नलाई चाहिँ फेरि तपाईँलाई समस्या आएको छ कि छैन?
केही समस्या छैन, ठिक छ, एकदम राम्रो।
बिक्री कहाँ गर्नुहुन्छ?
बिक्री सर यतैबाट दही बनाउँछु, पनिर, आइसक्रिमहरू सबै बनाएर त्यहाँ बिक्री हुन्छ यतैबाट।
ए बिक्री चाहिँ अब यहीँ वरिपरि सिरामै बढी खपत हुन्छ कि अलिकति बाहिर पनि जान्छ?
हजुर, बाहिर पनि जान्छ, त्यहाँ लानसम्म अलिअलि जान्छ।
लान्छौँ।
अहिले बेसी त गाउँघरमा खपत, 3-4-5 जग्गा गाउँमा
गाउँघर गाउँ यस्तो त्यो यस्तो रिक्सा टाइपको के भन्छ त्यसलाई, आइसक्रिमलाई त्यो भयो होइन।
वरिपरि सबै यो गाउँमा। त्यो आइसक्रिम बेच्ने त्यो मसिनहरू
अरू कुराहरू चाहिँ जस्तो दही दुधहरूलाई चाहिँ गाउँघरमा त लिन आउनुहुन्छ कि तपाईँहरूले पनि केही वितरण गर्ने केही पुगाइदिनुहुन्छ?
पुगाइदिन्छु म। त्यहाँबाट आउँछ मान्छेले, त्यहाँ लेखाएर जान्छ, यति दही चाहिन्छ, यति दही त्यसलाई बनाएर पठाइदिन्छु।
ए
फेरि त्यो आउँछ।
यो फ्यान्सेपबाट सहयोग चाहिँ कहिले पाउनुभयो? कति सालमा?
अहिले सर 2 साल भयो सर।
2 साल भयो। त्योभन्दा अगाडि के के गर्नुहुन्थ्यो?
पहिला सर विदेश गएको थियो म।
ए विदेश।
त विदेशबाट आएर अब हामी गाई फार्म सुरु गरेको थियौँ। गाई फार्म सुरु गर्दै त्यो यो पनि मसिनहरू सबै किनेर त्यसरी त्यहाँ गरेँ।
ए अनि मेसिन चाहिँ पहिला आफ्नै हिसाबले किन्नुभयो कि सुरुबाटै फ्यान्सेपसँग सहयोग सल्लाह सुरुबाटै फ्यान्सेपबाटै सुरु भयो?
होइन, सहयोग त फ्यान्सबाट सुरु भयो। हजुर, पहिला थाहा थियो कार्यक्रमको यस्तो सामानहरूको मसिनको बारेमा थाहा थियो, त्यो म विचारमा थियो बसाउँछु बसाउँछु भनेर। त्यसो भए यो बिचमा त्यो सरहरू आइसक्यो, त्यो भन्यो त अब मैले अब त व्यवस्था राम्रोसित भइहाल्छ त्यो पनि त्यहाँबाट पाइहाल्यो।
अनि तपाईँ विदेश भने कहाँ जानुभएको थियो?
सौदी पनि गएको छु, कतार पनि गएको छु, दुई देशमा।
यस्तो कामहरू त गर्नुभएको थिएन त्यहाँ चाहिँ, त्यस्तो गर्नुभएको थियो?
त्यस्तो गरेको थिइनँ, लाइनको काम गर्थेँ मैले।
ए
इलेक्ट्रिसियन।
अनि फ्यान्सीबाट के के सामान पाउनुभयो?
फ्यान्सीबाट यो एउटा चिलिङ भ्याट पायो, एउटा त्यो मसिन भयो, एउटा यो मसिन भयो, एउटा फ्रिज
उम्,
हिट रुम कोल्ड
थियो, सानो फ्रिज थियो, अरू यो कोल्ड रुम भयो,
म भन्छु।
ए कोल्ड रुम।
त्यहाँ पास्चराइजेसन, यो दुध आउँछ मसिन त्यो थियो।
ए
अरू एउटा यो पनि पायो, दराज पनि पायो।
हुन्छ कार्यक्रम। ए लगभग अन्दाजीमा चाहिँ अब प्रोजेक्टको लगानी, फ्यान्सेपको लगानी र तपाईँको लगानी चाहिँ कति कति भयो होला यो सबै गर्दाखेरि समग्रमा?
एउटा अहिले सर त 40 भन्दा कट्यो होला।
40भन्दा बढी भयो। त्यतिमध्ये तपाईँको लगानी कति जति भयो?
मेरो लगानी त हामी त्यो समूहको लगानीहरू मिलाएर तपाईँ यो एउटा 13 लाख रुपियाँ एकचोटि दिएको थियो, त्यहाँ एकचोटि 6 लाख रुपियाँ, 13 6 1 19 लाख रुपियाँ
13 6 19 भयो, 19 लगभग आधा आधा जस्तो, आधा चाहिँ तपाईँले लगानी गर्नुपर्ने अवस्था भयो।
आधा आधा। हजुर,
समूहमा कतिजना हुनुहुन्छ तपाईँ?
25 जना छ।
10-12 हजार फाइदा।
किनकि एउटा रिक्साले जान्छ नि त 3000को 4000को 3500 2500को बेचेर आउँछ मात्र, त्यसको जोड्नु त त्यो आधा त आधा हुन्छ मेरो, आधा त्यो उनीको हुन्छ।
अनि बिक्री कति हुन्छ?
अनि कतिवटा रिक्सा छ तपाईँको?
अनि रिक्सा कति हो?
सब 6वटा रिक्सा छ, दुईवटा बस छ, 8वटा छ।
आठवटा रिक्साले चाहिँ लगभग 3500 को दरले तपाईँलाई दिन्छ।
हजुर, बेचेर आउँछ।
3500 उहाँको हुन्छ कि त्यसको पनि आधा हुन्छ?
होइन होइन होइन, त्यसमा आधा हुन्छ।
त्यसको आधा हुन्छ।
हजुर, 2500 3000को बेचेर आउँछ नि, त्यसको आधा हुन्छ मेरो, आधा त्यसको हुन्छ बेच्ने मान्छेको।
यसमा चाहिँ जुन लगानी गर्नुभएको छ नि, लगानी चाहिँ तपाईँले आफै गर्नुभएको छ लगभग सबै?
होइन, अलिअलि उनीहरू पनि गरेछ, धेरै लगानी मेरो छ।
धेरै जसो तपाईँको छ होइन, अलिअलि उहाँको पनि छ।
हजुर,
अब सबभन्दा के भन्दा अब उहाँहरूले उत्पादन गरेको दुध तपाईँले खपत गराइदिनु भएको छ, त्यो बाहेक चाहिँ अब अलिअलि केही सुविधाहरू पनि होला होइन। सबभन्दा चाहिँ के हुनु पर्यो भन्दा यो उद्देश्य चाहिँ तपाईँ एउटा व्यवसायको हिसाबमा चाहिँ तपाईँले राम्रो गर्दै जानुहोस् भन्ने त उद्देश्य रहनु नै भयो होइन। सँगसँगै चाहिँ अब यहाँका किसानहरू पनि यहाँ भएको कारोबार व्यवहारले चाहिँ खुसी हुनु भन्ने चाहिँ हाम्रो उद्देश्य हो, होइन?
खुसी त सबै छ सर।
उहाँहरूलाई चाहिँ खुसी हुने वातावरण बनाउनु पर्यो। भएको फाइदामा उहाँहरूलाई पनि एउटा सेयरको रूपमा हुन्छ, कुन रूपमा हुन्छ, उहाँहरूलाई पनि अपनत्व हुने, जस्तो तपाईँले त अब समूहकै हिसाबले काम गर्नुभएको छ नि, होइन? त्यो अपनत्व हुने किसिमको वातावरण चाहिँ तपाईँले बनाउनु पर्छ है।
त्यो खराब भइसक्यो, त्यो खराब राम्रो ल नयाँ यो दुध खाना खाने।
दुध छान्ने।
हजुर, त्यो यो भयो।
त्यो हिसाबले चाहिँ काम गर्नु होला, होइन?
त्यस्तो छ सर, सब
अब तपाईँ त अब नमुना उद्यमीको रूपमा हुनुहुन्छ। अब यहाँ अहिले हामी आयौँ केन्द्रबाट, अब केन्द्रबाट पनि अझ हामीभन्दा ठुलो मान्छेहरू, अब अझ विदेशीहरू पनि यहाँ आइरहनुहुन्छ, होइन?
आउँछ सर, आइरहेछ।
अझै पनि आउनुहुन्छ। त्यो हिसाबमा चाहिँ तपाईँले आफूले पनि राम्रो गर्नुभएको छ, अरूलाई पनि राम्रो गर्दै हुनुहुन्छ भन्ने चाहिँ देखिनु पऱ्यो, होइन? त्यो किसिमको काम हुनु पर्यो।
त्यो त सर छ, त्यो त समूहको मान्छेलाई होइन सर, अर्को मान्छेलाई पनि सहयोग छ। जुन जुन सामान बाहिर मिल्छ 11,000मा, त्यहाँ 10,000मा पाउँछ। 1,000 डिस्काउन्ट गर्दैछु। अलिक कम बचत गरेर सबैलाई अलि राम्रो भयो त्यस्तो गरेर।
जस्तो दुध चाहिँ कति सङ्कलन हुन्छ एक दिनमा यहाँ चाहिँ?
एक दिनमा 200 250 लिटर हुन्छ।
हजुर।
अहिले यसमा अर्को एउटा डब्बा लिएछु, किनकि अब यसमा भर्दाखेरि फेरि अर्कोमा हाल्छु। एक दिन छुट्टै आउँछ नि त दुध बिग्रिन्छ। अब यो दिनलाई 4-5 दिन भयो भने त्यो दिनलाई खाली गर्ने, त्यो अर्कोमा हाल्ने। अब यसमा भर्छ, त्यो अर्कोमा हाल्छु। यसमा
यसले के काम गर्छ?
त्यो चिलिङ भ्याट हो, यो चिसो गर्छ दुधलाई।
यो पनि चिलिङ भएन?
त्यो चिलिङ भ्याट छ। अब यसमा अब बन्द गरेर त्यसमा हाल्छु।
ए, यसपछि यसमा हो।
किनकि अब पहिला यो दुधलाई पहिला खाली गर्ने, त्यसपछि यो दुधलाई खाली गर्ने, त्यो कारणले यो लिएछु। अर्को महिनामा अलिअलि।
यो पनि फ्यान्सीबाटै हो?
होइन, यो आफ्नो लगानी।
ए, आफ्नै लगानी गर्छु।
आफ्नो लगानी भएको।
ए,
पाइप सिस्टम नै राख्ने छ त। डोलेसँग निकाल्दैछु म। एहिमे से निकाल के
एहिमे से नहि निकालब, एहिमे नहि दैछ। एहिमे से नयाँ दुध होतै से नयाँ दुध यसै हाल्ने, नयाँ दुध यसमा हाल्ने, यो दुधलाई यताबाट बारेर यो काममा लगाउने, आइसक्रिम बनाउने, दही बनाउने, जो बनाउने त्यसरी सघाउनु पर्छ पहिला।
यो चाहिँ खपत गर्ने, यो खपत काममा लगाउने।
अनि यसमा हालेको दुध चाहिँ के गर्नुहुन्छ?
यो पनि फेरि त्यही काम हुन्छ नि।
त्यही काम गर्ने।
ए, दुईटामा हाल्ने भन्नुभयो?
अब हजुर, पहिला
ए, यसमा पनि
मेन स्टक यसमा हुन्छ, होइन?
पहिला यसमा अहिले छ नि,
पहिला यसमा हाल्ने, यो भरिसकेपछि अनि फेरि आएपछि यता हाल्ने।
यो 4-5 दिनमा पुग्छ नि, त्यो रातो कलरले यता फुकुना जस्तो बनाएर बेच्छ, त्यो पनि भन्नु।
ए, त्यो कलरमा डिप गर्ने भयो।
त्यो अलि त्यो चिनीको बन्छ, सोनपापडी जस्तै हुन्छ नि।
सोनपापडी जस्तै, सोनपापडीको जस्तै।
हजुर हजुर,
कटन क्यान्डीवाला हो।
कटन क्यान्डी।
हजुर हजुर हजुर, त्यो
ए, यहाँबाट बन्छ?
ए, कटन क्यान्डी पनि यसबाट बन्छ है?
बनाउन सक्छु, त्यो अहिले मसिन छैन, त्यो ल्याउने विचारमा छु। अब यो सिजन कट्छ नि, अर्को सिजनमा त्यो पनि
ए हो, त्यो कलर नहाल्नु होला ल।
त्यो नहाल्छ।
कलर हालेको देख्दैन, अहिले ब्यान्ड गरेको छ कि।
ए त अब थाहा छैन, त्यो त कलर नहाल्दा राम्रो हुन्छ।
कलर हाल्नु मिल्यो हो, व्हाइटवाला।
आउनुभयो 50को यो पनि।
ए, मटका पनि रहेछ।
ए, मटका।
आइसक्रिमको लगभग 12-13वटा आइटम छ।
ए, राति बनेको।
यता पनि छ त्यो। अब यो अहिले बनेछ नि, अब यो त व्हाइट छ नि, यसलाई अब त्यो पेस्टमा अब बनाएर त्यो त्यस्तो भइहाल्छ, यस्तो
है
ए, यो बाहिर कोटिङ गर्नुहुन्छ, होइन?
भइहाल्छ। कोटिङ गर्नु पर्यो यसमा।
अब यो चक्लेट कोटिङ।
अब यो कुरा बाहिर जान्छ, बिक्रीमा जान्छ, यो बिक्रीमा जाँदैन।
है, कति धेरै राम्रो काम गर्नुभएको।
अब यहाँ
मगाएका बनाउने त यही हो यसो भए।
यो प्याकेजिङ चाहिँ कताबाट ल्याउनुहुन्छ?
यो सर यो बाहिरबाट, आफ्नो बनाउन सक्दिनँ यो।
बाहिरको। यो चाहिँ तपाईँको नामहरू केही छैन यसमा, जे जे भेटाउनुहुन्छ त्यही ल्याउनु।
यसमा नामहरू छैन।
समूहको नाम राख्नुपर्छ नि त।
यस्तोमा सर धेरै पैसा लाग्छ अहिले, अलि बिस्तारै बिस्तारै गर्नुपर्छ।
बिस्तारै बिस्तारै पनि गर्नु।
यसमा बरफ आइटम भयो,
यो केसर बनेको, यो दाइ खायो भएको।
ए, यो कलरवाला
यो कुल्फी हो यो।
यो कुल्फी भयो, यो सबै कलर छ, 5 कलरको छ। त्यो लिचीको स्वादमा हुन्छ, त्यो कोकाकोला, त्यो म्याङ्गो, त्यो ओरेन्ज।
यो सबै यतै खपत हुन्छ कि बाहिर पनि पठाउनुहुन्छ?
बाहिर जान्छ नि, त्यो गाडीमा बेच्न जान्छ
गाडी जान्छ।
होइन होइन, यतै कि अरू ठाउँमा पनि जान्छ, अरू सिटीमा पनि?
बिहान बिहान। पुरै 5, 7, 10 गाउँमा जान्छ, त्यो 20 गाउँमा।
यो पनि हेराइदिनु।
हजुर, मान्छेलाई
यो दही दही दही।
बब्लुजी, बब्लुजी, कोल्ड रुम, कोल्ड रुम मिल्छ Cold room.
किन मिल्दैन?
Nice nice nice. यो प्याकेजिङहरू हेर न।
ल पनि ल त्यहाँ कोल्ड रुम हेर, कोल्ड रुम।
नाइस।
यिनीहरू के है?
त्यो दही के हो?
यो आइसक्रिमको।
आइसक्रिमको छ त्यो।
ए, आइसक्रिमवाला छुट्टै।
हाँ, भित्र जानु न।
होइन, कर हुन्छ भनेर।
अब
पानी हाल्नु
यो के हो?
यहीबाट सर बन्छ त्यो आइसक्रिम, बरफ यहीबाट बन्छ।
ए ए ए
आइसक्रिम कुल्फी
यही मसिन छ, मेन मसिन यही छ।
यो सबै बन्ने सेट भयो।
यसमा हाल्छु पानी लगा, यसमा पानी हाल्छु।
यो आफ्नै लगानी हो सर, यो
यो आफू लगाने
ए
उहाँको आफ्नै लगानी भयो।
यो चाहिँ पानी नै भयो होइन?
के सर?
यो पानी हो होइन?
यो पानीको केही काम छैन, त्यो मात्रै त्यो नमक पानी हो।
नमक पानी हो। अब यसमा राखेर अनि त्यसपछि यहाँभित्र सेट गर्ने, अनि टेम्परेचर अन गर्नुहुन्छ।
भित्र सेट गर्ने। यता 8 माइनसमा छ अहिले, चलाउँछ
यसमा चाहिँ के हो?
यसमा पानी पानी बला
नमक पानी हो।
आशिष सर, यहाँ पछाडि पनि हेर्नु, हेर्नु खै
के छ? Cooling system.
तपाईँ त्यसो भए खुसी हुनुहुन्छ फ्रेन्डसिपबाट पाएको सहयोगले?
धेरै धेरै खुसी छु।
अझ के गर्दै हुन्थ्यो जस्तो तपाईँलाई लागेको छ कि अझ यो हेल्प गर्दै हुन्थ्यो फ्रेन्डसिपले?
हेल्प गर्नमा त सर यो दिदी एउटा गाडीको व्यवस्था छ, गाडीमा छैन हामीहरूलाई अहिले होइन, धेरै दिक्कत हुन्छ दुधै पुग्नको लागि।
अझ के भन्नुहोस्?
मोटरसाइकलमा बोकेर जान्छु, दुईवटा तिनवटा लिएर जान्छ, हामीहरूलाई धेरै गाह्रो हुन्छ।
अहिले मोटरसाइकल
कुनै मान्छेको कुन्टा एक कुन्टा उठाउनु हुन्छ, दुई कुन्टा उठाउनु हुन्छ, तिन कुन्टा उठाउनु हुन्छ, 4 बारी 5 बारी जानुपर्छ, न त अर्को मान्छेको गाडी भाडामा लाउनुपर्छ, धेरै महँगो हुन्छ भाडा।
अब यताबाट कमाएको लगानी गरेर किन्न सक्नुहुन्छ अब?
अब सर त्यो कममा हुँदैन, 20-22 लाखमा हुन्छ।
त्यति
हाम्रो त अलिअलि बिस्तारै बिस्तारै त अब कमाउने काम गरिरहेको छ। यो मसिन त बाहिरबाट लिएर मिल्दैन सामान किन्न। यो मसिनलाई किनेर त्यो बनाएर बेचेपछि पहिलामा पछि किन्ने गाडी त भाडामा ल्याउन सक्छु, त्यस्तो हिसाबले काम गरिरहेको छ।
ठिकै छ,
अब धेरै पैसा कमाएपछि फेरि गाडी पनि किन्न मिल्छ।
किन्नुहुन्छ बिस्तारै।
अहिले त बिस्तारै बिस्तारै गएर, पहिला के थियो सर, केही थिएन।
अब त्यो चाहिँ त के यहाँ पहिला के थियो यहाँ?
पहिले एउटा सर यहाँ यसमा पहिला सर गाई थियो, पहिला
गाई थियो।
जर्सी गाई। अन्त गाई थियो, त्यसबाट यस्तै घर बनाउनु पर्छ सरहरूको सल्लाह भयो। अब त्यो म गाईको घर सिफ्ट गरेँ, त्यहाँ गयो।
गाई चाहिँ छ त्यहाँ अहिले?
सर गाई थियो 11 गाई थियो, बुढो भयो नि गाईहरू, अलि व्यवस्था नभएर त्यो गाईलाई बेचिदिएको।
ए
यो एउटा मात्रै छ अहिले, एउटा पानी छ। अब विचार गरेको छु 4-5वटा अरू गाई किनेर दुध चाहिन्छ, दुध बिना दही पाउँदैन। त्यही कारणले अहिले बाहिरबाट पनि लिइरहेको छु। आफ्नो पनि अलि विस्तार गर्नको लागि अलि टाइम लाग्छ।
त्यसो भए हजुर खुसी हुनुहुन्छ होइन?
धेरै खुसी छु, मलाई के टेन्सन छैन। म बिहानदेखि 7, 8, 9, 10 बजी रातसम्म काम गर्छु सधैँ।
विदेश जानुभन्दा धेरै यही राम्रो आनन्द छैन?
आनन्द छ, विदेशमा राम्रो छ। मलाई विदेश पसन्द पर्दैन, म त दुईचोटि गएँ विदेश। विदेशमा गएपछि अब उताको मान्छेको टोर्चर अर्को हुन्छ, त्यहाँ घाम पनि धेरै हुन्छ। आफ्नो घरमा आफ्नो मनले काम गर्ने, आफ्नो खुसीले काम गर्ने, केही टेन्सन छैन। घर परिवार सबैको साथमा छु, त्यस्तो केही छैन समस्या। यता पनि 8-10 जनालाई काम पनि दिएछु।
रोजगारी पनि छ।
8 जना त्यही हो, अब एक दुईजना तिनजना यता पनि काम गर्छ, हेल्प गरिदिन्छ। दही बनाउने टाइममा, आइसक्रिम बनाउने टाइममा चाहिन्छ मान्छे, त्यो पनि गर्छ। 8-10 जनालाई काम दिन्छ। आफ्नो आफ्नो घर परिवार मान्छेलाई त सबै काम गइरहेछ। 8-10 जनालाई बाहिरको मान्छेलाई पनि काम दिएछु।
तपाईँलाई त्यस्तो फिल त भएको छैन कि यो छोडेर अर्को काम गर्नुपर्ने, निरन्तरता दिनुहुन्छ नि यसलाई?
होइन होइन, म त छोड्दै छोड्दैन, होइन होइन, कहिले पनि छोड्न सक्दैन यो। मलाई धेरै खुसी छ।
राम्रो छ।
हुन्छ, बिस्तारै बिस्तारै गर्छु।
हाल हाल भाइ।
कतिजना छ?
हम सब 8 आदमी, 8 आदमी, हम त एउटा कुल्फी ला लेलहुँ। के?